केही कुराहरू अलि लुकाए जस्तो लाग्यो। जो तिनीहरूले जो प्रत्यक्ष गरेको काममा र तिनीहरू बोलेको कुरामा अलिकति लुकाए जस्तो लाग्छ मलाई।
मतलब के कसले के लुकायो?
कान्छीले भन्ने बाबा र भाउजूको डिस्कस भएको थियो, अनि फेरि बाबाले भन्ने बुहारी र छोरीको डिस्कस भएको थियो भन्ने गर्दाखेरि मैले त्यसलाई चाहिँ केही न केही।
बाउले पनि म एक्लै मारेको, मैले मात्रै मारेको, अरू यसमा कोही छैन, मैले पिटेँ, कति पिटेँ कति पिटेँ भनेर भने। त्यो त्यसमा पनि त्यो एउटैले मात्रै त पिटे छैन, दुईटाकै बाउ छोरीकै सल्लाह नभइकन।
भर्खरै सुस्मिताको जो आरोपीहरू हुनुहुन्थ्यो, सुस्मिताको चाहिँ सासू ससुरा र दुईजना नन्दलाई भर्खरै प्रहरीले यो जिल्ला प्रहरी कार्यालय कस्टडीबाट जिल्ला अदालतमा जुन आज बहस हुँदैछ त्यसको लागि लिएर आएको छ। र
यो हो जगत टिभी। कृपया सब्स्क्राइब गर्नुहोस्।
दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ जगत टिभीमा। हामीले सुस्मिता हत्याकाण्डको बारेमा निरन्तर फलोअप गर्दै आएका छौँ र अहिले म जिल्ला अदालतको गेट अथवा भवन बाहिर छु, तपाईँले दृश्यमा पनि देख्न सक्नुहुन्छ। र आज बहस हुँदैछ, हिजो बयान सकिएको छ चारैजनाको, जो सुस्मिताको सासू ससुरा नन्द र दुईजना नन्द हुनुहुन्थ्यो, जेठी नन्द र कान्छी नन्द, सबैजनाको बहस सकिएको छ। र सुस्मिताको माइती पक्षबाट झन्डै आधी दर्जनभन्दा धेरै वकिलहरूले बहस गर्नेछन् आज, निरन्तर थपिँदैछ। हिजोसम्म 7जना हुनुहुन्थ्यो र आज थपिएको भनेर जानकारी प्राप्त भएको छ। र यहाँ बहस आज दिनभरि जस्तै हुने जानकारी छ, तपाईँले पछाडि देख्न सक्नुहुन्छ। सुरक्षा प्रबन्ध पनि बढाइएको छ र हिजो धेरै महिलाहरू हुनुहुन्थ्यो र अहिले म यहाँ उपस्थित हुँदा चाहिँ त्यति धेरै मानिसहरूको उपस्थिति देखिन्न। र मैले सुस्मिताको बुवा कृष्ण केसी र ठुलबुवा हेमबहादुर खड्कासँग विशेष कुराकानी गरेको छु। अब म त्यो कुराकानी देखाउनुभन्दा अगाडि यहाँ सुस्मिताको जो हत्या आरोपीहरू हुनुहुन्थ्यो उहाँहरूलाई प्रहरीले गाडीमा लिएर आइरहेको छ, त्यो देखाउँछु र त्यसपछि सुस्मिताको ठुलो बुवा र बुवासँग गरेको विशेष कुराकानी तपाईँमा राख्दैछु। यही हो ल्याएका हो? ए ओके छ ल। भर्खरै सुस्मिताको जो आरोपीहरू हुनुहुन्थ्यो, सुस्मिताको चाहिँ सासू ससुरा र दुईजना नन्दलाई भर्खरै प्रहरीले यो जिल्ला प्रहरी कार्यालय कस्टडीबाट जिल्ला अदालतमा जुन आज बहस हुँदैछ त्यसको लागि लिएर आएको छ। र यहाँ पनि तपाईँले सुरक्षा देख्न सक्नुहुन्छ र यहाँ आउने महिलाहरू भनौँ अथवा जो समर्थकहरू न्याय दिलाउनुपर्छ भन्नेको सङ्ख्या चाहिँ बढिरहेको छ। र दर्शकवृन्द, अब म तपाईँलाई सिधा सुस्मिताको ठुलो बुवा र बुवासँग गरेको कुराकानी देखाउन चाहन्छु। मसँग अहिले चाहिँ सुस्मिताको बुवा कृष्ण केसी हुनुहुन्छ। जस्तै अब हिजो तपाईँ बहसमा बस्नुभयो होइन, बहस सुनिसकेपछि के लाग्यो तपाईँलाई?
बहस सुनिसकेपछि केही कुराहरू अलि लुकाए जस्तो लाग्यो। जो तिनीहरूले जो प्रत्यक्ष गरेको काममा र तिनीहरू बोलेको कुरामा अलिकति लुकाए जस्तो लाग्छ मलाई।
मतलब के कसले के लुकायो?
जस्तो कान्छी छोरीले जो भनेछ नि, मैले यस्तो केही पनि गरिनँ, मैले आमालाई लिएर सुताउन गएँ, त्यसपछि म आउँदै आइनँ भनेर, त्यो त हुनै सक्दैन।
बुवाले पनि
बाउले जब पिटेछ त छोरीले आमासित गएर सुत्ने, आमालाई सुताएर बस्न त त्यो हुने कुरै त्यो पत्याउने कुरै होइन। र त्यसले अलिकति त्यो कुरा लुकाइछ। र बाउले पनि म एक्लै मारेको, मैले मात्रै मारेको, अरू यसमा कोही छैन, मैले पिटेँ, कति पिटेँ कति पिटेँ भनेर भने। त्यो त्यसमा पनि त्यो एउटैले मात्रै त पिटे छैन, दुईटाकै बाउ छोरीकै सल्लाह नभइकन। म त्यही भन्न चाहन्छु तिनीहरूलाई।
भनेपछि तपाईँहरूले जे पहिला यस्तो हुनसक्छ भन्नुभएको थियो त्यही भयो नि त अहिले।
हजुर, त्यो त्यसो भनेछन् तिनीहरूले, त्यस्तै त कहाँबाट बत्लान् र तिनीहरू।
एउटा घरको परिवारमा त्यत्रो छोरी ज्वाइँ, अर्की कान्छी छोरी, आफू आमा, यत्रो परिवारमा एकजनाले मात्रै पनि यस्तो गर्न हुन्न भनेको भएदेखि त हुन्थेन कि त्यो सबैजना मिलेरै नै यो भइरह। त्यसमा पनि मार्ने बेलामा कतिजना मिलेर मारे, प्लानिङ सबैको भयो, हातपात गर्ने बेलामा बाउछोरी मात्रै भए। त्यसपछि आमा आई, आमा आएर पनि अहिले त आमाले थाहा पाइन भन्ने त्यो पुलिसको लेखेको कागजमा र तिनीहरू बोलेकोमा त्यही फरक छ भनेपछि त्यस्ता कुराहरू लुकाएर लुक्ने त होइन, त्यो भोलि आजै थाहा हुने कुरा हो। र हिजोकोमा तिनीहरूले त्यति झुट बोलेछन्।
जस्तै त्यो झुट बोल्न नि कान्छी नन्दले चाहिँ झन्डै एक घन्टा जति चुपचाप लाएर बसिन् क्यारे होइन? अनि जेठीकोमा चाहिँ तपाईँको के छ रियाक्ट?
जेठीकोमा त उसले अब उसले भनेको कुरा फोन यसरी फोन आयो, मैले यसरी फोनद्वारा थाहा पाएँ र यसरी आयौँ हामी, आउँदाखेरिमा सुसाइड गरेर मरे जस्तो छ भित्र भन्ने कुरा सुनेर आएको थिएँ म। तर यहाँ आउँदाखेरिमा सुसाइडै भन्ने भइरहेको थियो। पछि पुलिसले छानबिन गर्दाखेरिमा होइन यो हत्या नै हो भनेर भन्नुभयो भनेर भन्छ जेठीले।
जस्तै हिजो बयान सुनिसकेपछि तपाईँको मनमा चाहिँ अब फर्दर अब आज बहस पनि हुँदैछ, के आइरहेछ?
नै हिजो त अब जति बयान दिए सबैको बयान सुनियो, त्यसमा अब त्यसो हुँदै होइन, यस्तो हुनै सक्दैन भन्ने त कसैकोबाट पनि छैन। त्यस्तो मारेको हो भन्ने पनि थियो। मार्दाखेरि म पनि त्यहाँ आएको थिएँ पनि, आमालाई लिएर गएको थिएँ भनेर कान्छीले पनि भनिछ। आमाले पनि मैले मारेको ठाउँमा मारेको थाहा पाइनँ भनेर भन्नुहुन्छ। अरू कोही आउँदा आएको त्यत्रा मान्छेहरू त्यहाँ जो तिनीहरूले एउटा निवेदन लेखेर हालेछन् नि तिनका अडोसी पडोसीले, तिनीहरूले फलाना फलानालाई चिन्नुहुन्छ भन्दाखेरिमा चिन्छु, नजिकैका हुन्, छिमेकी हुन् भन्नु छ। छोरी ज्वाइँ कहिले आयो त भन्दा 2 गते 2 बजे आउनुभएको पनि भन्नु छ। तपाईँलाई यत्रो कुरा थाहा रहेछ, तपाईँलाई यस्तो यस्तो गरेको त्यो घरमा यस्तो घटना भयो, अब तपाईँलाई यस्तो सजाय लेखिए तोकिए, यो सजाय भोग्ने कि नभोग्ने भन्दाखेरिमा भोग्ने भनेर नि भन्नु छ। भनेपछि उहाँले पनि केही बोल्नु होइन, भन्न मिलेन। उहाँले पनि मैले सजाय भोग्नुपर्छ भनेपछि त उहाँलाई पनि थाहा रहेछ यसरी मारेका हुन् भन्ने।
जस्तै अब जस्तै आज बहस हुँदैछ होइन, अब जानलाई तपाईँ अहिले जिल्ला अदालतको गेटैमा हुनुहुन्छ, अब यो भित्र जाँदै गर्दा बहस आज हुँदैछ, आज सम्भवतः त्यसको अब थुनछेक बहस आज सकिने पनि छ, के आइरहेछ मनमा, कस्तो लागिरहेछ तपाईँलाई?
नै अब त्यो त त्यहीँभित्र गएपछि नै अब बहस सुनेपछि नै थाहा हुने कुरा हो होइन। आजसम्म जति के अरे कुरा सुनिएको थियो, जो भित्री कुराहरू जति पनि कागजमा लेखिएका कुराहरू छन् र नोटमा लेखिएका कुरा छन्, त्यो अहिलेसम्म थाहा नभएका कुराहरू पनि आज थाहा पाइन्छ। थाहा पाइसकेपछि अब त्यसको लागि अगाडि के गर्नुपर्छ भन्ने कुरो त्यही कागजले नै बताउँछ। आज सबै कुरा आज सुनिन्छ।
भनेपछि नोट भनेको चाहिँ
नोट भनेको जस्तो मेरो छोरीको डेली नोट छ नि, त्यसमा केही छोरीहरूले लेखेका उहरू पनि छन्, त्यो पनि सुनाउँछ नि आज त। त्यो मेरो छोरीले के लेखेको थियो नि, कसले मेरो छोरीलाई कहिलेबाट टर्चर दिन्थ्यो होइन भन्ने कुराहरू पनि आज जानकारी हुन्छ। त्यसपछि नै अब सबै थोक थाहा भएपछि अब भरे मात्रै नै थाहा हुन्छ अरू के अगाडि के गर्ने के बढ्ने हो भन्ने कुरा।
जस्तै अब तपाईँले बुझ्नु पनि भएको होला वकिलसँग, अब कति समय लाग्छ अथवा चाहिँ अरू के के हुन्छ आज?
नै आज त त्यही बस मात्रै हुन्छ, बस गर्ने काम आज सकिन्छ। जति पनि आज लेखेका कुराहरू जति पढेर सुनाउनुहुन्छ उहाँहरूले, सुनाइसकेपछि त्यसपछि बस हुन्छ। बस भएपछि बस सकिन्छ आज भनेर भन्नुभएको छ।
मतलब उहाँहरूलाई चाहिँ हिरासतमै राख्ने, जेलमा राखेर मुद्दा प्रक्रिया अगाडि बढाउने अथवा धरोटीमा राखेर अथवा धरोटी पनि नराखिकन भन्ने खालको चाहिँ कुरा चाहिँ आज मतलब फैसला त भन्दैन, त्यो आउँछ होला आज।
आज त्यो थाहा हुन्छ आज त्यो कसरी अब मुद्दाबाट लड्ने हो कि कसरी धरोटीमा राख्ने हो कि के गर्ने भन्ने कुरो आज थाहा हुन्छ भरे।
हस्, अब तपाईँ जानलाई पनि लानुभयो, अलिक ढिला पनि भयो होला है। हस्, कुराकानीको लागि धन्यवाद, हामी फेरि सम्पर्क रहन्छौँ।
हुन्छ, हजुरलाई पनि धन्यवाद।
अहिले मसँग चाहिँ सुस्मिताको ठुलबुवा हुनुहुन्छ, जस्तै अब हिजो तपाईँ बस्नुभयो है बयानमा, बयान चाहिँ सुन्नुभयो, कस्तो लाग्यो?
हजुर। अब हिजोको बयान अब चाहिँ अहिलेसम्म हामीलाई सुन्नेमा आएको र चाहिँ उसमा भित्र हाम्रो प्रशासनबाट आएको र उहाँहरू अदालतमा बोल्ने उसमा चाहिँ जे पनि बोल्न पाए भन्ने यस्तो नै मैले बुझेको थिएँ। तर हिजो जसरी घुमाएर भने पनि उहाँहरूले चाहिँ स्वीकार गरेको अवस्था मैले पाएको छु। अनि मेरो बुझाइ चाहिँ त्यही हो, उहाँहरूले चाहिँ कुनै न कुनै कारणले स्वीकार्नुभयो, यति मैले बुझ्छु।
जे उहाँहरूले बयान दिनुभएको छ तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्ट हुने त अब कुरो भएन, सन्तुष्ट त अब आज के हुन्छ अनि कस्तो प्रक्रियाबाट जान्छ अनि भन्ने हाम्रो अदालतको चाहिँ न्यायालयको ऊ हो। अब त्यहाँबाट कस्तो आउँछ त्यसै अनुसार म ढुक्क हुने नहुने र मेरो चाहिँ मन शान्त हुने नहुने त्यति बेला नै फेरि भन्ने।
जस्तै कान्छी नन्दले चाहिँ अब त्यो सिलौटाले हिर्काएको बाउले हिर्काइसकेपछि भन्ने थियो होइन, अब अहिले चाहिँ म मेरो संलग्नता छैन भनेर भन्नु पऱ्यो र त्यहाँ बयानमा पनि झन् एक घन्टा शान्त चुप लाएर बस्नु पऱ्यो नि।
हजुर, त्यो एक घन्टा उहाँ बोल्नु भएन। अब आमा पनि चाहिँ बोल्न चाहनु भएन। अब सबै यस्तो पुलिसहरू आएको, त्यहाँ चाहिँ बुहारी मरेको यस्तो पनि थाहा पाउनु भएन भन्नुहुन्छ। तर ज्वाइँ छोरी आएको अनि बुहारीहरू आएको अनि यस्तो सबै चाहिँ भन्ने ऊ भएको छ। अब त्यो हेरौँ अब आज कस्तो तरिकाले जान्छ। हिजो त मेरो बुझाइ भनेको, मेरो आफ्नो व्यक्तिगत बुझाइ भनेको कहीँ न कहीँबाट चाहिँ उहाँहरूले स्वीकारेको अवस्था पनि नै देख्ने हो। त्यो पनि फेरि अब अदालतको कुरो हो, हामीले अदालतलाई सम्मान गर्छौँ। अनि भोलिको पक्कै पनि हामीलाई चाहिँ ठोस हाम्रो चाहिँ न्याय मिल्ने छ, मेरो छोरीले चाहिँ न्याय पाउने छन् भन्ने नै म विश्वास गर्न चाहन्छु।
जस्तै अब अलिकति फरक आएको छ, जस्तै मिडियामा आएको, मुद्दा दायरमा आएको चाहिँ अलिकति फरक चाहिँ उहाँको कान्छी छोरीको चाहिँ अलिकति बयान फेरियो।
नै यस्तो पनि केही मलाई ऊ भएन, बुझ्न सक्दिनँ मैले होइन। अब कति भित्र लेखाउनु भएको थियो, अब कति बाहिर फेरिएको थियो भन्ने अब हामीले पुरै मिसिल हेरिसकेको पनि छैन, मलाई त्यो थाहा हुने कुरो पनि भएन। अब जहाँसम्म उहाँले सुन्दाखेरि हिजो के भन्नुभएको थियो, आज के भन्नुभयो भन्दाखेरि अब त्यहाँ दुइटै आपसमा चाहिँ क्रसिङमा कान्छीले भन्ने बाबा र भाउजूको डिस्कस भएको थियो, अनि फेरि बाबाले भन्ने बुहारी र छोरीको डिस्कस भएको थियो भन्ने गर्दाखेरि मैले त्यसलाई चाहिँ केही न केही उसमा जानुभयो भन्ने बुझ्छु मैले त्यो।
भनेपछि अलिक विवादास्पद आयो।
हजुर, त्यही मैले देखेँ। एकजनाले एक भन्नुभयो, बाउले बाउ छोरीले बुवा र के अरे नन्दको ए भाउजूको बिचमा डिस्कस भएको थियो म किचनमा जाँदाखेरि भन्ने कुरा भयो। अनि फेरि बाउले चाहिँ म किचनमा जाँदाखेरि बुहारी र छोरीको डिस्कस भयो भन्ने हुँदाखेरि अब कुनै न कुनै हालतले उहाँहरू चुक्नु भएको छ भन्ने म बुझ्छु, त्यति हो।
जस्तै अब आज बहस हुन्छ, हिजो बयान मात्रै भयो होइन, बहसमा चाहिँ कसरी अगाडि बढ्छ के बुझ्नुभयो होला नि?
हजुर, नै केही बुझिएको छैन। अब त्यहाँ गएपछि नै थाहा होला त्यो हामी चाहिँ कसरी बुझ्छौँ र हाम्रो मन कहाँसम्म पुग्छ, त्यो फेरि निस्केपछि नै हजुरहरूलाई हामी जानकारी दिन्छौँ।
तपाईँहरूले पनि त्यहाँ बोल्न पाउने अथवा तपाईँहरूलाई पनि सोध्ने केही बुझ्नु भएको छ वकिलहरूसँग?
नै हामीले बुझेको अब त्यो खासै सोध्दैन होला भन्ने कुरो पनि छ होइन। हाम्रो चाहिँ भनाइ यदि केही पनि सोधिएको भएदेखि हामीले केही राख्न पाए हुन्थ्यो भन्ने एउटा मनसाय हो। अब तर उहाँहरूले सोध्नु भएन भने अब हामी त्यत्तिकै उ गर्ने कुरो पनि आएन। अब त्यो हेर्दै जाऊँ कस्तो हुन्छ, उहाँलाई निस्किसकेपछि तपाईँहरूलाई फेरि अर्को जानकारी
अनि भनेपछि अब आज चाहिँ कति समय जति होला केही बुझ्नुभयो होला नि?
नै केही पनि बुझिएको छैन। अब आज सकिन सक्छ नसकिन पनि सक्छ भन्ने कुरो बाहिरबाट चाहिँ ऊ हुन्छ। अब के हुन्छ त्यहाँ गइसकेपछि मात्रै थाहा हुन्छ।
जस्तै अब यो अलिकति के चाहिँ अलिकति फरक पनि आयो, त्यसमा तपाईँहरूको असन्तुष्टि केही छ? अब जस्तै उहाँहरूले बयान फेर्नुभयो होइन, अब सबै जिम्मा चाहिँ पहिला तपाईँहरूले भनेको जस्तै ससुराले नै लिन खोजे।
असन्तुष्टि भनेको त हाम्रो खुट्टा अहिले जिल्ला अदालत हेटौँडा हाम्रो त्यही हो, हामीले सम्मान गर्छौँ। हामीले पक्कै पनि यिनी क्रूर हत्या गर्नेलाई चाहिँ यिनीहरूले सजाय पाउनुपर्छ भन्ने हाम्रो हो। कुनै न कुनै कारणले केही न केही भयो भने त्यो मेरो खुट्टो फेरि अर्को कहाँ पुग्छ त्यो म आफै भन्न अहिले यस्तै अवस्था हो भन्न सक्दिनँ। तर मलाई ढुक्क विश्वास छ कि हामीलाई न्यायालयबाट पक्का नै मेरो छोरीले चाहिँ न्याय पाउँछिन्। यिनी क्रूर हत्या जसरी क्रूर हत्या गरेका थिए त्यो अनुसार नै सजाय पक्कै पनि न्यायालयले दिलाउँछ भन्ने उसमा म ढुक्क छु।
जस्तै हिजो बयानमा बस्नुभयो, अब बयान पनि हिजो 11 बजे भने अलिकति ढिला सुरु भयो होइन, तपाईँहरूलाई भित्र जान पनि 3जनालाई मात्र जाने दिए, अलिकति समस्या पनि भयो, त्यो ठिक छ आफ्नो पाटो रह्यो। अब आज अब हिजो बयान सकेपछि अब ज्वाइँ त फरार छ, आज बहस हुँदैछ, अब अहिले जान खोज्दै हुनुहुन्छ अदालत, कस्तो महसुस गर्दै हुनुहुन्छ, मनमा के आइरहेछ?
अब मनमा त के होला, के कस्तो बस चल्ने हो, त्यो हामीलाई कसरी चल्छ, यो सबै कानुनविदहरूलाई न्यायालयलाई नै थाहा होला। अब त्यहाँ गएपछि नै बुझ्ने कुरा भयो सबै। अहिले बाहिरबाट म यस्तो हो भन्न सक्दिनँ।
हस्, हामी तपाईँको प्रतीक्षा गर्छौँ। यदि त्यो बहस सकिएपछि सायद आजै फैसला पनि होला, त्यसपछि फेरि तपाईँलाई भेट्छौँ।
हजुर, धन्यवाद। हजुर, मिडियालाई धन्यवाद।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।